प्रयोग गरेर कानलाई मालिस गर्ने पहिलो। दोस्रो कुन थियो? लगातार गर्न सके झन् राम्रो, अनि अगाडि पछाडि भएर पनि असर चाहिँ गर्दैन है, तपाईँलाई साइड इफेक्ट गर्दैन। छैन दोस्रो। तेस्रो कुन थियो? चौथो कुन थियो? कानको लागि मात्र, अहिले त्यो घाँटीको लागि होइन कि कानको लागि। चौथो हो र? पाँचौँ त्यसो है, त्यसो पाँचौँ कुन थियो? होइन नि त, त्यो त घाँटीको लागि हो नि त, होइन कानको लागि के? कानको पाँचवटा थियो नि त, कानको पाँचवटा तरिका छ। एउटा चाहिँ घाँटी र कानसँग जोडिएको छैटौँ तरिका हो नि त, होइन? अगाडि पछाडि भएर के होइन, पाँचवटा तरिका सम्झिनुहोस् है, केही हुन्न, नियमित गर्नुहोस्, प्रतिदिन गर्नुहोस्, विथिन 10 डेज है, धेरैमा 10 दिनमा चाहिँ तपाईँको टाउकादेखि पैतालासम्मको रोगहरू चाहिँ तपाईँले पत्ता लगाउन आफै सक्नुहुन्छ। कहाँ कहाँ असर गरिरहेछ त्यो भागमा तपाईँको कानको दुख्छ र त्यही भागलाई बढी मालिस गर्ने हो भने बिस्तारै बिस्तारै त्यो रोगबाट बचिन्छ। यसको साइन्स के रहेछ भनेर मैले खोजेँ। जसरी एउटा बच्चा आमाको पेटमा हुँदाखेरि कुचुक्क परेर मुठी कसेर बसेको हुन्छ, त्यस्तै हुँदो रहेछ हाम्रो कानको डिजाइन। तपाईँले कुनै बेला मौका मिल्यो भने युट्युबमा हेर्नुहोला, बच्चा गर्भमा कसरी बसेको छ भनेर तपाईँ हेर्नुहोला र कानको डिजाइन पनि एकचोटि हेर्नुहोला। ए अब आफूले आफ्नो कान त देखिन्न कि त ऐनामा हेर्नु पर्यो। त्यस्तो अवस्थामा जस्तो चाहिँ बच्चा बसेको हुन्छ गर्भमा त्यस्तै डिजाइनको छ हाम्रो कान। भनेपछि कानको त्यति रहस्य रहेछ। कानलाई मात्र मालिस गर्न सक्यो भने अन्य आसन प्राणायामहरू गर्न नसके पनि धेरै हदसम्म फाइदा हुन्छ भनिएको छ। अब हामीले लगत्तै एक दुईवटा चाहिँ प्राणायाम गर्छौँ, त्यसपछि अनि केही सूक्ष्म व्यायामहरू गरेर हामीले आजको दिनलाई सक्याउँछौँ। ठिक छ, रेडी हुनुहुन्छ? ल, अहिले म बसिरहेको छु आसनमा। यसको नाम के हो थाहा छ तपाईँहरूलाई? सुन्नुभएको छ नाम कहीँ? यसको नाम के हो थाहा छ? वज्रासन। के आसन अरे? वज्रासन। ल, मिल्छ भने गर्नुहोस् त एकचोटि। अब ख्याल गरेर गर्नु होला, तर ढुङ्गाहरू होला, त्यो चाहिँ सावधानी अपनाएर गर्नु होला है त। वज्रासनमा बिहान खाना खाएपछि बस्न सकिन्छ, थोरैमा 5 मिनट र धेरैमा जति गरे पनि हुन्छ। जति तपाईँलाई फुर्सद छ त्यति समयसम्म वज्रासनमा बस्नुहोस्। 1 घन्टा, 2 घन्टा, 3 घन्टा कति फुर्सद छ वज्रासनमै बसेर पढ्ने मजासँग त्यो गर्न सकिन्छ। यसरी वज्रासनमा बस्नुहोस्। त्यसपछि ढाड सिधा, गर्दन सिधा, हातलाई अगाडिपट्टि ट्याक्क सिधा राख्ने, यसरी दुवै हातलाई है, यसरी। तरिका बुझ्नुभयो? ल, तरिका नबुझे म सिकाउँछु तपाईँहरूलाई।